एउटा कमी छ, किनकि उसले पुण्य नदी छोड्दै छोड्दै। अब पुण्य पाउनुभयो भने के गर्नु पर्यो? भोग्नलाई स्वर्ग जानु पर्यो, अनि पुण्य सकिएपछि फेरि भोग्नलाई के गर्नु पर्यो? यो धराधाममा आउनु पर्यो। मुमुक्षुको इच्छा पूर्ति भएन। मुमुक्षु त चाहन्छ अब भवचक्रमा आउनै नपरोस् भनेर। सत्वगुणी व्यक्ति राम्रो व्यक्ति बनेर आउला, धनी व्यक्ति बनेर आउला, तर मुमुक्षु यसबाट टाढा हट्दछ। जसरी रजोगुणले मुमुक्षुको अहित गरेको हुन्छ, जसरी तमोगुणले मुमुक्षुको अहित गरेको हुन्छ, त्यस्तै प्रकारले सत्वगुणले पनि मुमुक्षुलाई क्षति नै पुर्याएको हुन्छ। त्यही भएर यी सत्वगुणबाट, रजोगुणबाट र तमोगुणबाट निक्लिनको लागि भगवान शङ्कराचार्यले खुब ध्यान धारणा समाधि गरेर हामीहरूको लागि निष्कर्ष निकाल्नु भएको छ, तिमीहरू प्रस्थानत्रयी श्रवण गर्ने गर। उपनिषदको वेदहरूको सार भनेको उपनिषद हो। वेद पनि सुन्नु पर्दछ, पढ्नु पर्दछ। वेद पनि हाम्रो मुक्तिको लागि नै लेखिएको हो। तर वेद पढेर पनि हामीले सकिँदैन, किनकि वेदमा धेरै मन्त्रहरू छन्। अनन्ता वै वेदा भन्दछ। वेद यति धेरै छ, त्यो पढ्न थाल्नुभयो भने पढ्दा पढ्दै समय व्यतीत हुन्छ, परमात्माको भजन गर्न पाइँदैन। पुराणहरू पनि यति धेरै छन्, तिनको चिन्तन गर्न थाल्नुभयो, तिनी कहानी कथामा अल्झिन थाल्नुभयो भने, सबै पुराण पढ्छु भनेर कसिन थाल्नुभयो भने ती पुराणले पनि के गर्दछन्? गाह्रो बनाउँदछ। परब्रह्म परमात्मातिर ध्यान लान दिँदैन, किनकि धेरै पुराण छन्। बहुलाश्च विद्या, अनेक शास्त्रम बहुलाश्च विद्या, अल्पश्च कालो बहुविघ्नता छ। शास्त्र भन्दछ धेरै विद्या छन्, धेरै वेद छन्, धेरै पुराण छन्, धेरै दर्शनहरू छन्, यी सबै पढेर तिमीलाई साध्य लाग्दैन, किनकि तिमीसित आयु कति छ? थोरै छ। पुराण धेरै छन्, वेद धेरै छन्, दर्शन धेरै छन्, आयु थोरै छ। समस्या यो छ। पुराण पनि धेरै छन्, आयु पनि धेरै भइदिएका समस्या हुन्थेन, बिस्तारै बिस्तारै सुन्दै जान्थ्यौँ हामी। वेद धेरै हुन्थ्यो, आयु पनि धेरै भइदिएका भए समस्या हुन्थेन। तर यहाँ उल्टो भइरहेको छ, वेद धेरै छन्, आयु थोरै छ, दर्शन धेरै छन्, आयु थोरै छ, पुराणहरू धेरै छन्, आयु थोरै छ। त्यही भएर भगवान शङ्कराचार्यले हाम्रो उप कृपा गरेर पुराणको सार भनेको गीता हो, वेदको सार भनेको उपनिषद हो, दर्शनको सार भनेको ब्रह्मसूत्र हो। यी तिनटाको तिमीले श्रवण गर, सार तत्त्वलाई बुझ। अब सार तत्त्व पाइएपछि के गर्नु परेन? अब गाईलाई घाँस काट्नु परेन कि घिउ पाएपछि गाईलाई घाँस काट्नु पनि परेन, दुध दुहुन पनि परेन, दही बनाउनु पनि परेन, मथ्नु पनि परेन, नौनीलाई पकाउनु पनि परेन। जब तपाईँले घिउ पाउन सक्नुहुन्छ भने यी सारा कर्तव्य तपाईँले गर्नु हुँदैन। तर कहिले गर्नुपर्दछ? जहिले हामीलाई सार तत्त्व मिल्दैन त्यो दिन गर्नुपर्दछ। घाँस किन काट्ने? घिउको लागि। घिउ पाइयो भने घाँस किन काट्नु पर्यो र? त्यस्तै प्रकारले यदि भगवान शङ्कराचार्य आउनुभन्दा पहिला सबै चिज गर्नु पर्थ्यो, सबै पुराण पढ्नु पर्थ्यो, अब थाहा नै थिएन हामीलाई, अनमलमा थियौँ हामीहरू, सबै वेद पढ्नुपर्ने स्थिति आइरहेको थियो। तर भगवान शङ्कराचार्य आएर हामीलाई के गरिदिनु भयो? छाडिदिनु भयो। बाबु तिमीले सबै पढ्नु पर्दैन, यो हो यसको सार तत्त्व, यो हो यसको घिउ तत्त्व, यो यसले भन्न खोजेको चिज यो हो भनेर हामीलाई छाँटेर दिनुभएको छ। त्यसलाई भन्दछन् गीता, त्यसलाई भन्दछन् उपनिषद, अनि त्यसलाई भन्दछन् ब्रह्मसूत्र हो। पुराणहरूको सारतत्व के हो? गीता। वेदको सारतत्व के हो? उपनिषद। अनि दर्शनहरूको सारतत्व के हो? ब्रह्मसूत्र हो। अब सार भेट्टाएपछि, घरको कुनामा नै मह भेट्टाएपछि पर्वतमा कोही घुम्न पर्वतमा लिनलाई जाँदैन। अक्केचेत मधुबिन्देत किमर्थम पर्वतम व्रजेत। कुनै पनि व्यक्तिले घरको कुनामा नै मह भेट्टायो भने त्यो मह खोज्नको लागि कहाँ जाँदैन? पर्वत पर्वत घुम्दैन। त्यस्तै प्रकारले वेद पुराण र दर्शनको सार तत्त्व भेट्टाएपछि पनि जसले अरू पुराण पढ्छ, अरूतिर मेहनत गर्दछ भने त्यो त राम्रो होइन। घरको कुनामा राखेको महलाई छोडेर जङ्गलको कुना कुनामा गिरिकन्दारामा खोज्दै हिँड्दछ भने त्यो त राम्रो हुँदैन। त्यही भएर हे मुमुक्षु हो, धेरै नसुन, धेरै नपढ, तर उपनिषद चाहिँ पढ, उपनिषद सुन, यो बारम्बार शास्त्रले भन्दछ। त्यही भएर हामीहरू उपनिषदको बाटोमा हिँड्दैछौँ। उपनिषद पनि हामी चिन्तन गर्दै थियौँ, धेरै छन्, 1180वटा शाखा छन् वेदका। ती 1180मा एक एक उपनिषद भए पनि 1180 उपनिषद भए, ती सबै पढेर साध्य लाग्दैन। त्यही भएर भगवान शङ्कराचार्यले दसौँ उपनिषद हाम्रो छाडिदिनु भएको छ। वेदको सारतत्व भनेको के हो? उपनिषद हो। उपनिषद पनि धेरै भयो कि हामीलाई त, वेदको त कुरै छोडिदिनुहोस्। उपनिषदमा जम्मा 4000 मन्त्र छन्, ती पनि धेरै भएर भगवान्ले के गर्नुभएको छ, 10वटा मात्रै उपनिषद पढ, तिमीले धेरै उपनिषद पनि पढ्नु पर्दैन भनेर अझै सार तत्त्व खोजेर दिएका छन्। घृतात् परम मण्डमिवाति सारम श्वेताश्वतर उपनिषदमा आउँछ। घाँसको सार भनेको दुध हो, दुधको सार भनेको दही हो, दहीको सार भनेको मक्खन हो, मक्खनको सार भनेको घिउ हो, घिउको पनि सार हुन्छ कि हुँदैन? उपनिषदले भन्छ घिउमा पनि एउटा तर लाग्छ अरे, घिउमा पनि एउटा तर लाग्छ, त्यो तर घिउको सार हो भन्दछ। घृतात् परम मण्डमिवाति सारम। हो, त्यस्तै प्रकारले वेदको सार भनेको के हो? उपनिषद हो। त्यति मात्रै होइन कि उपनिषदको सार भनेको के हो? माण्डुक्यम एकम एव अलम, माण्डुक्य उपनिषद हो। अब माण्डुक्य उपनिषद यति संक्षेपमा छ, बुझ्न सकिँदैन, त्यसको अलिकति व्याख्या खोज्नुभयो भने दशोपनिषदम पठ, रामजीले हनुमानलाई भन्नुभएको छ, धेरै नपढ, सक्छौ भने माण्डुक्य उपनिषदद्वारा आफ्नो कल्याण गर। हो, सक्दैनौ भने हामी केनोपनिषद पढ्दै थियौँ, एउटा महात्माले पनि पढ्दै थिए, पढ्दाखेरि उनले के भन्यो भने अब म तर्ने भए यही उपनिषदले तर्छु, अब अरू उपनिषद पढ्दिनँ भनेर कम्बल बोकेर हिँडे उनी। जम्मा दुईवटा उपनिषद पढ्दै थिए, ईशोपनिषद पढे, त्यसपछि केनोपनिषद पढ्दाखेरि के गरे उनले, अब तर्ने भए यसैको चिन्तन गरेर तर्छु, अब अरू उपनिषद पनि पढ्दिनँ भनेर छोडेर हिँड्दै उनले। भन्न खोजेको सक्नुहुन्छ भने माण्डुक्य उपनिषदद्वारा आफूलाई तार्नुहोस्, सक्नु हुँदैन भने दशोपनिषद सुनिदिनुहोस्, सुन्नुहोस्, चिन्तन गर्नुहोस् त म भन्न सक्दिनँ, तर सुनिदिनुहोस्। यसले सुनेर के गर्दछ, उपनिषद सुन्नुभयो भने भित्र खुल्दुली बनाउँदछ, म को रहेछु भन्ने। पुराण सुन्नुभयो भने खुल्दुली के हुन्छ, त्यसको बा को होला, ययातिको छोरो को होला, होइन, यस्ता यस्ता कहानी याद खुल्दुली खुल्दुली हुन्छ कि हुँदैन हो। यिनका हजुरबाको नाम के होला, हो, यिनका ज्वाइँको नाम के होला, यो पुराण पढ्नु भने खुल्दुली हुन्छ कि यस्ता, किनकि प्रतिदिन त्यही सुन्नु पर्थ्यो, उनका राजाका छोरा ये थिए, यिनका ये थिए, हो, अंशुमानका छोरा ये थिए, दिलीपका छोरा ये थिए भन्दै अजुका छोरा यिनी थिए इत्यादि प्रकारले के गर्नुहुन्छ, छोरा बाउको मात्रै चर्चा भइरहेको हुन्छ। त्यही भएर हृदयमा पनि के जागिरहेको हुन्छ, यसको छोरो को होला, यसको बाउ को होला, यस्तो सन्देह जागिराख्दछ यदि पुराण सुन्नुभएको छ भने हो। तर उपनिषद सुन्नुभएको छ भने म वाच्य को हो, हैन, म भनेको के चिज के रहेछ, यो खुल्दुली हुन थाल्दछ।
जुन दिन तपाईको हृदयमा म भन्ने को हो भन्ने जिज्ञासा उठ्यो भने अब तपाईले धेरै राम्रो गरिसक्नुभयो, मलाई बुझेर तर्नुहुन्छ। हाम्रो त समस्या यो छ कि म भन्ने को हो उठेकै छैन कि हो, उसको विवाह भयो कि भएन, यही छ समस्या हो। उनको विवाह, उनको छोरो भयो कि भएन, विवाह भएको त 2 वर्ष भइसक्यो, छोराछोरी भयो कि भएन। यति यसमा जति हाम्रो चिन्तन छ त्यति चिन्तन म भनेको को हुमा छ? म वाच्य को हो, कसरी कहाँ बसी रहेछ त्यो इन्द्रिय जालमा फसी, चिनिन्न आफू कन आफूले किन, तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथले भन्दछन्, हे मन, कसैले पनि बताएनन् मलाई, धेरैलाई सोध्दै हिँडे। दिलीपका बा को हुन् भन्दाखेरि सबैले भनिदिन्छन्, अंशुमानका बा को हुन् भन्दा सबैले भन्दछन्, तर म को हुँ भन्दा भन्नेवाला व्यक्ति कोही पनि भेट्टाइन। ए मन, त खुब बाठो छु भन्छस्, आफ्नो मनलाई भनेका छन् कि लेखनाथले, त धेरै बाठो छु, म चलाक छु, मैले नबुझेको केही पनि छैन भन्दै धम्काउँदै हिँड्छस् अरूलाई हो भने मलाई यति भन्दैन म भनेको को हो, मनलाई भन्दैछन् उनले। त खुब बाठो छु, जानेको छु, बुझेको छु, म त विद्वान छु, तिनले के जानेका छन् र उपनिषदमा के पो लेखेको छ र वेदमा के पो लेखेको छ र भन्दै हिँड्छस् दिन प्रतिदिन हो। यति बाठो छु भन्छस्, मेरो लागि यति एउटा काम गर्दे, के काम गर्दे? म वाच्य को हो, म भनेको तत्त्व के हो, यति बताइदिएन भनेर लेखनाथले के गर्दछन्, आफ्नो मनलाई सोध्दछ हो। त्यस्तै प्रकारले म को हुँ भन्ने जिज्ञासा हृदयमा जागोस्, यसको लागि के गर्नुपर्दछ? उपनिषद सुन्नुपर्दछ। यो उपनिषदहरूमा हामी कहाँ पुगेका छौँ? कुन उपनिषद चल्दैछ अहिले हाम्रो थाहा छ? तैत्तरीयोपनिषद चल्दैछ हो। तैत्तरीय नाम किन परेछ चिन्तन गरौँला हामी, आजै गरौँला नत्र भोलि गरौँला। त्यो तैत्तरीय उपनिषद पुग्दाखेरि हामीले कतिवटा उपनिषद पढिसक्यौँ? हो, 6-7वटा उपनिषद पढिसक्यौँ, सुनिसक्यौँ। 4 वर्ष भइसक्यो हामी उपनिषदको बाटोमा हिँड्न थालेको। ईशोपनिषद पहिला नम्बरमा हामीले सुन्यौँ, ईशावास्योपनिषद। म त्यही भएर बारम्बार ईशावास्योपनिषदको चिन्तन गर्छु, किनकि त्यो हाम्रो उपनिषद हो कि हामी शुक्ल यजुर्वेदका हौँ। हाम्रो शाखा के हो? हाम्रो के अरे वेद के हो? शुक्ल यजुर्वेद हो। यजुर्वेद पनि दुई प्रकारका छन्, एउटा कृष्ण यजुर्वेद छ, एउटा शुक्ल यजुर्वेद छ हो। यो ईशोपनिषद शुक्ल यजुर्वेदको हो अनि यो तैत्तरीयोपनिषद कृष्ण यजुर्वेदको। सुन्नुभयो? अब जो तैत्तरीयोपनिषद सुन्दैछौँ त्यो चाहिँ के हो? कृष्ण यजुर्वेदको हो। अनि हाम्रो वेद के रहेछ? शुक्ल यजुर्वेद। शुक्ल यजुर्वेदमा पनि कुन शाखा हो नि हाम्रो? माध्यन्दिनी शाखा हो। अनि यो ईशोपनिषद माध्यन्दिनी शाखाको होइन, काण्ड शाखाको हो। त्यसो भने त हाम्रो भएन होला भन्नु होला तपाईँले। राम्रो कुरो के छ भने माध्यन्दिनी शाखामा जो मन्त्र छन्, के अरे काण्ड शाखामा पनि त्यही मन्त्र छ। एउटा खम ब्रह्म भन्ने मन्त्र छैन, माध्यन्दिनीमा खम ब्रह्म भन्ने मन्त्र थियो, काण्ड शाखामा खम ब्रह्म भन्ने मन्त्र छैन। त्यही भएर मैले उपनिषद श्रवण गराउँदाखेरि खम ब्रह्मको अर्थ गरिनँ हो। तर अरू मन्त्र जति छन् ती सबै दुईटै उपनिषदका के छन्? लगभग लगभग मिल्दा छन्। त्यही भएको हुनाले हाम्रो उपनिषद भएको भएन, यो ईशोपनिषद भयो। उही मन्त्र हो कि जो माध्यन्दिनमा छ त्यही के छ? काण्डमा छ। एउटा दुईटा मन्त्र छोडिदिनु भयो भने, एउटा दुईटा मन्त्रको क्रमलाई बिगारिदिनु भयो भने हाम्रो उपनिषद भयो। कुन उपनिषद? ईशोपनिषद हो। कुल मिलाएर भन्दा हाम्रो वेद के हो? यजुर्वेद। यजुर्वेदमा पनि दुई प्रकारका हुन्छन्, एउटा शुक्ल यजुर्वेद हुन्छ, अर्को कृष्ण यजुर्वेद हुन्छ। त्यसमा हाम्रो वेद कुन हो नि? शुक्ल यजुर्वेद हो। अनि त्यो शुक्ल यजुर्वेद पनि दुईटा शाखा हुन्छन्, एउटा माध्यन्दिनी शाखा हुन्छ, एउटा काण्ड शाखा हुन्छ। हाम्रो शाखा कुन हो नि? माध्यन्दिनी शाखा हो। हाम्रो यजुर्वेद, यजुर्वेद मात्रै नभएर शुक्ल यजुर्वेद, शुक्ल यजुर्वेद मात्रै नभएर माध्यन्दिनी शाखाका हामी हौँ। बुझ्नुभयो? तर ईशोपनिषद के को हो? यजुर्वेदको हो।
शुक्लको हो, तर माध्यन्दिनीको नभएर काण्डको भए तापनि हामीलाई गाह्रो छैन, किनकि जुन मन्त्र काण्डका थिए तिनै मन्त्र के का हुन्? माध्यन्दिनीका हुन्। हाम्रै मन्त्रको व्याख्या भएको छ। त्यो उपनिषदले त्यो उपनिषदको नाम के हो? ईशावास्योपनिषद। के उपनिषदको नाम के रहेछ त्यो? ईशावास्य उपनिषद। ईशा भनेको बुझ्नुहुन्छ ईश्वर द्वारा, तृतीयाको विभक्ति हो कि ईश्वरले भन्नुहोस्। वास्य मतलब ढाकेको छ सारै जगतलाई। यति बुझ्नुभयो भने टाउको दुख्दैन, धेरै बुझ्नु नै पर्दैन कि। ईशावास्योपनिषदमा जो ईशावास्य छ नि, यति बुझ्नुभयो भने काम बन्छ। ईश्वरले ढाकेको छ सारा जगत, छोरोलाई पनि मैले चलाउने रहेनछु, ईश्वरले नै चलाउने रहेछ। मलाई पनि, यो शरीरलाई पनि मैले चलाएको रहेनछु, ईश्वरले नै चलाएको रहेछ। यति बुझ्नुभयो भने यति निर्मम तपाईँले व्यवहार गर्नु हुँदैन, कमाउनको लागि पापको आचरण गर्नु हुँदैन। यति भ्रान्ति छ हामीलाई कि शरीर मैले चलाएको छु, म बिना त छोरो चल्दैन भन्ने भ्रान्ति छ। त्यही भएर हामी के गरेका छौँ, जस्तो पाए त्यस्तै कर्म गरेका छौँ। त्यसको लागि कमाउनु पर्यो, शरीरको लागि कमाउनु पर्यो, जिउरोको लागि कमाउनु पर्यो, मिठो मिठो दिनु पर्यो। शरीरलाई स्वस्थ राख्नको लागि तपाईँले स्वस्थ राखेर त शरीर स्वस्थ हुँदैन हो। तपाईँले बानी बसाल्नु भयो भने के अरे सामान्य सब्जीमा पनि, सामान्य भोजनमा पनि त्यही आनन्द पाएको हुन्छ जसले मिठा भोजनमा पाएको हुँदैन हो। योगीले सामान्य भोजनमा माटो खाएर त्यो सन्तुष्टि पाएको हुन्छ, भोगीले रसमलाई खाएर पनि पाएको हुन्न हो। ऊ माटो खाएर हिँडेको छ, नाच्दै हिँडेको छ। दत्तात्रेय महाराजलाई तपाईँले भागवतमा आउँछ नि दत्तात्रेयको प्रसङ्ग, पिङ्गला नामकी वेश्या, उनले पुरुषको कामना गरेर अट्टालिका भनेको बुझ्नुहुन्छ, घरको झ्यालबाट हेरेर बसेकी थिइन्, को आउँछ होला भनेर। कोही आएनन् उनका, नआएपछि कुरेर बसेकी थिइन्। आउँदाखेरि दत्तात्रेय महाराज त्यही बाटोबाट अर्को गाउँ जाँदै हुनुहुँदो रहेछ। तनमा एउटा लहटीभन्दा केही छैन, तर शरीर धपधप बलेको छ, मस्ती झुमिरहेको छ हो। उनले चिन्तन गरिन्, एउटा आउँथे मुकुट लगाएर आउँथे, सुनका आभूषणहरू लगाएर आउँथे, राजा आउँथे, चक्रवर्ती आउँथे, तिनको चेहरा कस्तो हुन्थ्यो? मलिन हुन्थ्यो। एउटा व्यक्ति शरीरमा लहटीभन्दा अरू केही छैन, त्यो व्यक्तिको शरीर कस्तो छ? दिव्य मस्त छ, झुमिरहेको छ, भोलि के खाने ठिक ठाउँ छैन, कहाँ सुत्ने ठेगाना छैन, त्यो व्यक्ति के गरेको छ? मस्त झुमिरहेको छ। उनले भन्छन्, नचेन्द्रस्य सुखम अस्ति न सुखम चक्रवर्ती न सुखम अस्ति विरक्तस्य मुनिरेकान्त जीवी। उनले निष्कर्ष गरेर भनिन्, वेश्याले निर्णय गरेको चिज हो है यो। उसले के भन्छन्, नचेन्द्रस्य सुखम अस्ति, इन्द्रलाई पनि सुख छैन, न सुखम चक्रवर्ती न, ठुला ठुला राजालाई पनि सुख छैन। जति सुख कसलाई छ? यो केही नभएको फकिरलाई छ हो। केही नभएको, भरे खाने निर्णय नभएको, सुत्ने ठाउँको निर्णय नभएको, त्यसो चेहराबाट, त्यो शरीरबाट जो दिव्य आभा कान्ति छरिरहेको छ, त्यो कान्ति मैले ठुला ठुला राजामा पनि देखिनँ। किनकि मेरो पासमा धेरै प्रकारका व्यक्तिहरू आउँछन्, ठुला ठुला धनाढ्य व्यक्तिहरू आउँछन्, तिनको चेहरामा मैले कान्ति देखिनँ भनेर उनी पनि के गरिन्, मैले पनि विरक्त बनेर बस्नु पर्यो, म पनि चाहिएन, कसैको इच्छा गर्दिनँ, चाहिएन, राजा आउनु परेन, अब कोही पनि आउनु परेन भनेर उनी के गरिन्, ढोका बन्द गरेर सुतिन्। सुखम सुस्वाप पिङ्गला, भागवतले भन्दछ। त्यसपछि बल्ल उनी चैनको निदाउन सकिन् हो। केही नभएको व्यक्ति नै हाँस्दो रहेछ भनेपछि मसित कोही नभए पनि हाँस्नु पऱ्यो नि। हिजोसम्म समस्या थियो, यो बुझिएको थिएन, राजा आएनन्, कोही व्यक्ति आएनन् भनेर बेचैन भएकी पिङ्गलाले दत्तात्रेयको दर्शन गर्दाखेरि उनको हृदयमा के भयो, कोही नभए पनि हाँस्न सकिँदो रहेछ। एकान्ते सुखमास्यताम, हामीले चिन्तन गरेका थियौँ। एक्लै नाच्न थालेको आत्मक्रीडा, आत्मरति भन्दछ मुण्डको उपनिषदले त्यसलाई। एक्लै हाँस्न सक्नुभयो भने, एक्लै नाच्न सक्नुभयो भने, एक्लै बस्न सक्नुभयो भने यसलाई के भन्दछ, आफूमा बस्नुभयो हो। परिवारसित टिभी हेरेर संसारको गफ गरेर त सबै रमाएका हुन्छन्, कि रमाउँदैनन्? अझ राजनेताहरूको राजनीतिको कुरा गर्न थाले भने पहिला पहिलाका बुढाहरू, अहिले त के गर्छन् थाहा छैन, चोकमा बसेर कति रमाएका हुन्थे बुढाहरू।
काम धाम सब छुटेको हुन्थ्यो। हो, त्यस्तोसित रमाएको व्यक्ति यदि एक्लै बसेर पनि रमाउन सक्छ, त्यति नै रमाउन सक्छ भने उसले के गर्यो? पायो। हो, आफ्नो तत्त्वलाई पायो। त्यही भएर एकान्ती सुखमास्यताम, मलाई अब कोही चाहिँदैन भनेर पिङ्गला के गरे? घरभित्र गइन्, झ्यालबाट हेर्न छोडिन्। सुखम सुस्वाप पिङ्गला, सुखपूर्वक सुतिन्। यो बनाउनु भयो भने हो रसमलाई भन्दा पनि धेरै आनन्द छ। अनि शरीरको लागि जिउनु पर्दैन, उपनिषद बुझ्नुभयो, जिउरोको लागि जिउनु पर्दैन। अहिले त हामी सबै कसको लागि जिएका छौँ? जिउरोको लागि। मिठो चाहियो, सबभन्दा ठुलो समस्या हाम्रो के छ? मिठो चाहियो। हो, एकैछिन हो कि त्यो मिठो हो नि, त्यो मिठोले भित्र गएर बिगारै गर्छ। हो, कति बेर लाग्छ होला भोजन गर्न? हिसाब लगाउनु त धेरै लागेछ भने 5 मिनट लाग्ला, 10 मिनट लाग्नु होला धेरै, त्यति बेरसम्म आनन्द, त्योभन्दा धेरै बेर आनन्द छैन। अनि 24 घन्टा त्यसले के गर्छ? नराम्रै गर्छ। सुगरको पेसेन्ट छ, बिरामी छ, उसले जिउरोमा नियन्त्रण गर्न नसकेर के गर्छ? रसमलाई खान्छ। कति बेर लाग्छ होला त रसमलाई खानलाई? उसलाई कति बेर आनन्द आउँछ होला? एकछिन मात्रै आनन्द आउँछ, हो, 1 मिनट पनि हुँदैन होला। अनि दिनभरि के हुन्छ? त्यसले गर्दा शरीरमा जलन भइरहेको हुन्छ, हो, पाचन नभएको हुनाले अम्लो के आइरहन्छ, एसिडिटी भइरहेको हुन्छ, सारा भोगेर बसेको हुन्छ। त्यही भएर भागवतमा यसलाई भनिन्छ लुतो कनाए झैँ छ। सांसारिक सुख भनेको त कस्तो हो? लुतो कनाए झैँ। यसो कनाइन्जेल के हुन्छ? आनन्द आए जस्तो हुन्छ, त्यसपछि चराउन थाल्दछ, रगत आउन थाल्दछ। यस्तो सुखमा नभोलिकन बाहिर निक्लिन सक्नुहुन्छ कहिले? जहिले तपाईँले ईश्वरले चलाएको छ यो दुनियाँ भन्ने जान्नुभयो भने। के जान्नुभयो भने? परमात्माले चलाउनु भएको छ यो दुनियाँ भन्ने जान्नुभयो भने। छोराका लागि अब तपाईँले अन्धो व्यवहार गर्नु हुँदैन, हो, आफ्नो शरीरको लागि तपाईँले अन्धो व्यवहार गर्नु हुँदैन। हो, त्यही भएर ईशोपनिषदमा हामी चिन्तन गर्दै थियौँ। ईशोपनिषदमा तिनवटा चिज भनिएको छ। म बारम्बार चिल्लाइरहेको छु, किन रहेछ? किनकि यो आफ्नो उपनिषद रहेछ कि हाम्रो हो, हाम्रो उपनिषदका हाम्रा मन्त्रको भाव तपाईँलाई मैले बारम्बार चिल्लाइरहेको छु, भनिरहेको छु, जहिले पनि आउँछु ईशोपनिषदको कुरा भनिरहेको छु। अहिले यो तैत्तरीयोपनिषद सुरु भएपछि विशेष गरेर तीनजना व्यक्तिलाई ईशोपनिषदले मौका दिएको छ। कतिजनालाई? तीनजनालाई। यदि सक्छौ भने बुझेर तर, सक्दैनौ, बुझ्न सक्दैनौ भने गरेर तर, शरीरले गरेर तर, हो, त्यति पनि सक्दैनौ भने ढोगेर तर। यो मैले भनेको याद आउँछ हजुरहरूलाई? सक्छौ भने के गर्ने? महात्मा बन्ने। अनि ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथ मा गृधः कस्य सिद्धनम भन्ने मन्त्रको अर्थ हृदयङ्गम गर्ने। सारा जगत ईश्वरले नै चलाएको छ, हो। जति पनि पृथ्वीमा जगत छ ती सारा जगत कसले चलाएको छ? ईश्वरले नै चलाएको छ। त्यही भएको हुनाले संसारमा रहेको चिजको भोग त गर्नुहोस्, उपयोग त गर्नुहोस्, उपभोग नगर्नुहोस्। संसारमा आएका चिज नखानुहोस् भनेको होइन, तपाईँको लागि ईश्वरले बनाएको हो। के गर्नुहोस्? जसरी तपाईँ धर्मशालामा बस्नुहुन्छ त्यस्तै प्रकारले उपयोग गर्नुहोस्। कि धर्मशालामा बस्दा र तपाईँले आफ्नो घरमा बस्दा के अन्तर हुन्छ कि हुँदैन? धर्मशालामा मान्नुहोस् बल्ब फ्युज भयो भने टाउको दुख्छ तपाईँको, चिल्लाउनुहुन्छ है फ्युज भयो ल्याएर फेर, अथवा छोडेर अर्को कोठा जानु। भूकम्प आएर चर्किदियो भने धर्मशाला घर तपाईँलाई टाउको दुख्छ, अनि आफ्नो घरमा नि यति अन्तर हो। उपयोग गर्ने भनेको मेरो भनेर बस्ने, उपभोग गर्ने भनेको मेरो भनेर बस्ने, उपयोग भन्ने के हो? यो परमात्माको हो, मलाई त बस्न उपयोग गर्नलाई दिएको कि प्रयोग गर्नलाई दिएको। अर्काको सामान तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यो उपयोग हो, आफ्नो सामान प्रयोग गर्नुहुन्छ भने उपभोग हो। कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्। अर्काको सामान प्रयोग गर्नुभयो बिग्रियो भने तर दिनुहुन्छ है कान्छातिर सामान बिग्रिदियो। अर्काको बच्चा तपाईँले लिनुभयो भने त्यसले लेट्रिन बाथरुम गरिदियो भने आमालाई खोजेर दिनुहुन्छ होइन, आफ्नै बच्चाले लेट्रिन बाथरुम गर्यो भने कसलाई दिनुहुन्छ? यति अन्तर हो। ल यो भाषाले बुझ्नुहुन्छ कि अर्काको बच्चा समात्नु भएको छ भने उपयोग हो, आफ्नो बच्चा समात्नु भएको छ भने उपभोग हो। संसारमा भएका चिजका मजा लिनुहोस्, आफ खानुहोस्, रसमलाई खानुहोस्, तपाईँको लागि नै बनेको हो। तर यो पनि बुझ्नुहोस्, यो परमात्माले मेरो लागि बनाएको हो भनेर बस्नुहोस्, मैले बनाएको नभन्नुहोस्। तेन त्यक्तेन भुञ्जीथा, त्यागपूर्वक तिमीले भोग गर। जसरी तिमी धर्मशालामा बस्छौ त्यस्तै प्रकारले आफ्नो घर बस। मैले अरू पनि दृष्टान्त दिएको थिएँ हजुरलाई। काठमाडौँ जाँदाखेरि बसमा चढेछन्, हजुर पनि चढ्नुभयो, बसको मालिक पनि दुइटैलाई काठमाडौँ जानु रहेछ हो, दुइटै गाडीमा चढे, बिचमा गएर गाडी बिग्रिदियो भने तपाईँ के गर्नुहुन्छ? आधा भाडा माग्नुहुन्छ लडाइँ गरेर, याद छ आउँछ तपाईँहरूलाई? अनि माउली के साउले के गर्छन्? टाउको समात्छ। तपाईँले पैसा समात्नुहुन्छ, उसले के गर्छ? टाउको समात्छ। यति नै अन्तर हो। कुन भाषाले बुझ्नुहुन्छ? संसारमा रहनुहोस्, संसारमा भएको चिज नभोग्नुहोस्। होइन म त महात्मा, मैले खान हुन्न नभन्नुहोस्, खानुहोस् हो, तर आसक्तिपूर्वक नखानुहोस्। यति नै। तेन त्यक्तेन भुञ्जीथा मागृदः कस्य स्विद्धनम, कसैको धनको पनि अपेक्षा नराख। किनकि तिमीले लाखौँ नै करोडौँ रुपियाँ जम्मा गरेर राख्नु होला वृद्धावस्थामा काम लाग्छ भनेर। जवानी हुँदाखेरि यो चिन्तन गर्नुभयो, वृद्धावस्थामा काम लाग्छ भनेर 2 करोड रुपियाँ ब्याङ्कमा राखेर चाहिँ बस्न देवार गएर बस्न पाए हुन्थ्यो भने चिन्तन गर्नुभयो होइन तपाईँले। अनि उसले चाह्यो भने दुईवटा अपरेसनमा खत्तम गरिदिन्छ, तिनवटा चाहिँदैन कि? के चाहिन्छ? तपाईँले केही राख्नु भएको छैन, घरमा कति पनि छैन, देवघाटमा हेर्नुहोस् मस्तसित जिएका छन्, बिहान बेलुका खाना पुगेकै छ उनलाई पनि, केही आपत्ति छैन। जसले 2 करोड रुपियाँ राखेर अब ढुक्क भयो भनेर आएर बसेको थियो, धेरै गर्नु परेन, जम्मा दुईवटा अपरेसनमा स्वाहा बनाइदिन्छ। अनि जुन स्थितिमा ल्याउनु पर्ने त्यो स्थितिमा ल्याइहाल्छ। त्यही भएर धेरै भविष्यको चिन्तन पनि नगर्नुहोस् हो। त्यसलाई भन्दछन् ईशावास्यमिदं सर्वं हो। ईश्वरले चलाएको छ, मेरो धनले मलाई चलाएको छैन, मेरो छोरा नातिले मलाई चलाएको छैन। छोरा नातिले चलाएका भए यी दुई दुईवटा वृद्धाश्रम हुन्थेन नि यहाँ। त्यहाँ वृद्धाश्रममा गएर सोध्नुहोस् त, कोही पनि ब्रह्मचारी त्यहाँ वृद्धाश्रममा वृद्ध छ, बसेको छ? को बसेको छ? जसका छोरा नाति छन् तिनी गएर बसेका छन्। जसका सबैलाई सोध्नुहोस् त्यहाँ, सबैले भन्छन् मेरा छोरा नाति छन् भन्छन्, मैले विवाह गरेको परिवार छन्, तर कोही ब्रह्मचारी गएर बस्नु परेको छ? छैन। यसबाट छोराले पनि तपाईँको वृद्धावस्था हँसिलो हुन सक्दैन, धनले पनि हँसिलो हुन सक्दैन। कहिले हुन सक्छ? एक्लै हाँस्न सिक्नुभयो भने हुन सक्छ। ल, जवानीमा के गर्ने रहेछ? धन पनि कमाउने होइन, छोरा पनि कमाउने होइन, एउटा काम गर्ने हो, एक्लै हाँस्न सिक्ने। के गर्ने? एक्लै। यसलाई भन्दछन् ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम। त्यही भएर महापुरुषलाई ठुला ठुला रोग लागेका हुन्छन्, नलाग्ने होइनन्, उनी हाँसी हाँसी व्यवहार गरेका हुन्छन्। गृहस्थलाई सानो रोग लागेको हुन्छ तर पनि हाय तब भनेर के गर्छ? चिल्लाउन र रुन थाल्दछ, होइन? महात्माले सोच्दछ मेरो कोही छैन, म रोएर कि फाइदा भएर भन्छ र उसलाई। गृहस्थले सोच्दछ रुनी भने तिनले सुन्छन् भनेर के गर्छ? रुन्छ। सुन्ने मान्छे हुन्छ नि त्यहाँ, नत्र समाजले सुन्ला, छोरालाई गर्न लगाउला भनेर। यो त भित्र एउटा आत्मबल आउँछ कि तपाईँलाई, कोही छैनन् भने, केही छैन भने, मेरो त कोही पनि छैन, केही पनि छैन, मैले आफै पकाउनुपर्छ, आफै खानुपर्छ भन्ने हिम्मत आयो भने त्यो व्यक्ति के भन्छ? हमेसा फुर्तिलो हुन्छ। मर्न लागेको बुढाबुढीले पनि पकाएर खाएका छन्, हो होइन मेरो त छन् भन्ने भयो भने 60 वर्षमै बुढो हुन्छ, गर्न सक्दैन। त्यही भएको हुनाले केही थुपार्नुभन्दा नथुपारेको राम्रो हो, परमात्मामा समर्पण भएको राम्रो हो। यसलाई के भन्दछन्? शरणागति भन्दछन्। भाइ तैँले जसरी चलाउनु छ, जही विधि राखे राम तही विधि रहिए, सीताराम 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 कहिए। सन्त भन्दछन् जसरी राख्न चाहेको छ उसले त्यस्तै गरी बस्नुहोस् हो। अनि दिन प्रतिदिन के भन्नुहोस्? सीताराम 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 कहिए। यो ईशोपनिषदले भन्दछ। यो बुझ्नुभयो भने यसलाई भन्दछ महात्मा। बुझ्नुभयो महात्मा? महात्मा ने नखाने महात्मा होइन, खान्छ तर मेरो भनेर खाँदैन। धर्मशालामा बस्या चाहिँ बस्दछ भने त्यो महात्मा।
आफ्नो घर बस्या झैँ बस्दछ भने त्यो गृहस्थ। यति नै अन्तर रहेछ। दुइटै घरमा बसेका छन् कि? महात्मा बसेको छैन र घरमा? महात्मा पनि बसेको छ, गृहस्थ पनि घरमा बसेको छ। महात्माले टाउको दुखाएको छैन, गृहस्थले टाउको दुखाएको छ। यसलाई भन्दछन् महात्मा। अब सक्नु हुँदैन महात्मा भन्न भने पनि तपाईँले नआत्तिनुहोस् है, अझै उपाय छ तपाईँको लागि। के गर्ने त नि भन्दा गर्ने कुर्वन्नेवेह कर्माणि। अब अर्को मन्त्र आयो, गर तिमीले, तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। भगवान्ले गीतामा भन्नुहुन्छ नि, गर अर्जुन, गर अर्जुन, गर अर्जुन, नगर्नु राम्रो हो, गर तिमीले। भगवान्ले तेस्रो अध्यायमा गएपछि अर्जुनले भन्छन्, व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसि बमे। नगर्नु राम्रो हो तर तिमीले गर। यो बुझिनँ मैले यसको तत्त्व। भगवान्ले दोस्रो अध्यायमा भन्नुभएको छ कि स्थितप्रज्ञ बन, नगरिकन बस, तर उठ गर्नलाई। राम्रो के हो? नगर्नु राम्रो हो, तर तिमीले उठ। यो वाक्य जुध्यो कि जुधेन? जुध्यो कि? उनले भनेको जुन श्रेय छ त्यो बताउनुहोस् भनेका थिए। म शिष्य हुँ तपाईँको, दोस्रो अध्यायको दुई चारवटा मन्त्रमा हेर्नु होला, म तिम्रो शिष्य हुँ, मलाई जो श्रेय छ त्यो बताउनुहोस् भनेर बिन्ती गरेका, शिष्यस्तेहम साधि माम त्वं प्रपन्नम भनेर चाहिँ उनले बिन्ती गरेका थिए। दोस्रो अध्यायमा भगवान्ले भन्न थाल्नुभयो नि, भन्दाखेरि के भन्नुहुन्छ भने ज्ञान श्रेष्ठ, नगर्नु राम्रो हो। अनि के भन्नुहुन्छ, तिमी उठ लड्नको लागि, गर तिमीले, नगर्नु राम्रो तिमीले गर भनेपछि उनले भन्छन् हो, कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किम कर्मणि घोरे माम नियोजयसि केशव। हे केशव, हे भगवान, हे श्रीकृष्ण, अर्जुन भन्दछन्, यदि ज्ञान कर्मभन्दा श्रेष्ठ हो भने ज्ञानको बाटो किन पठाउनुहुन्न मलाई? कर्म गर, कर्म गर, कर्म गर किन भन्नुहुन्छ? हो, व्यामिश्रेणेव वाक्येन, यो मिलेको वाक्य के जुधेको वाक्यले बुद्धिम मोहयसि बमे, मेरो बुद्धि के भएको छ? मोहित भएको छ। तदेकम वद निश्चित्य येन श्रेयो भवमाप्नुयाम, ती दुईटामा निर्णय गर्नुहोस् तपाईँले। कृष्णलाई भन्दैछन् उनले, हो, जसले मेरो श्रेय होस् त्यो उपाय बताउनुहोस्। ज्ञानको प्रशंसा भएको छ, कर्मको उपदेश भइरहेको छ, यो म के भएको छु? व्यामोहित भएको छु। भगवान भन्नुहुन्छ, हे अर्जुन, सबभन्दा श्रेष्ठ त ज्ञान हो, तर तिमी ज्ञानका लायक छैनौ, तिमीले कर्म गरेर तर हो। स्थिति राम्रो कुन हो? ज्ञानको मार्ग हो कि हो? परिश्रम गरेर कमाएको राम्रो हो कि? पुरस्कार पनि त्यति राम्रो होइन। पुरस्कार त भोलि मान्नुहोस्, तपाईँले यसरी बुझ्नुहोस्, तपाईँले मिहिनेत गरेर कमाउनु भयो भने सरकारले तपाईँको लान सक्छ? सक्दैन। तपाईँलाई चाहिँ एकदमै राम्रो देखेर चाहिँ उसले पुरस्कारमा 1 लाख रुपियाँ दियो भने भोलि तपाईँको नराम्रो व्यवहार भयो भने पुरस्कार वापस गर्न सक्छ, मलाई दे भन्न सक्दछ। पुरस्कार दिएको के हुँदो रहेछ? उसले भक्ति भनेको पुरस्कार हो कि, अरू ज्ञान भनेको पुरुषार्थ। पाउनुभयो, मिहिनेत गरेर कसैले चोर्न सक्दैन तपाईँको मुक्ति। अब हो, कृपा गरेर कसैले दिएको छ भने भोलि अकृपाको पात्र बनिदिनु भयो भने चिनिन्छ। भारततिर, नेपालमा नि होला, तपाईँलाई राम्रो गोर्खा दक्षिण बाबु जस्तो ठुला ठुला पुरस्कार दियो सरकारले, अनि तपाईँको व्यवहार कस्तो भयो? नराम्रो भयो भने सरकारले के गर्छ? त्यो पुरस्कार वापस गरिदिन्छ, होइन फिर्ता दिए। तर तपाईँले मेहनतसित कमाउनु भएको छ भने त्यो सरकारले वापस माग्न सक्छ? मरै नै सक्दैन। हो, ज्ञानी र भक्तिमा यति अन्तर छ, गृहस्थ र महात्मामा यति अन्तर छ। गृहस्थले के गर्दछ? गरी गरी भक्ति गरी गरी परमात्मालाई फकाएर मोक्ष पुरस्कारमा पाउन चाहन्छ। हो, महात्माले के गर्छ? होइन, मेरो अधिकारको म लडेर पाउँछु भनेर कसिन्छ। यति अन्तर हो, अरू अन्तर छ। दुइटैले पाउँछ मुक्ति के? गृहस्थले पनि मुक्ति पाउँछ अनि महात्माले पनि मुक्ति पाउँछ। तर गृहस्थले कसरी पाउँछ? भक्ति गरेर, कर्म गरेर, परमात्मालाई फकाएर पुरस्कारको रूपमा के पाउँछ उसले? मुक्ति पाउँछ। भने महात्माले के गर्दछ? न, भक्ति शक्ति गर्दैन उसले, दासोहम भन्दै भन्दैन उसले, सिधै के भन्छ? सोहम भन्छ। भक्तले के भन्छ? दासोहम भन्छ। हो, महात्माले के भन्छ?
तिमी जो हो म त्यही हुँ भन्छ। त्यसैलाई संस्कृतमा भन्ने तत्त्वमसि भन्छ कि, अहम ब्रह्मास्मि भन्छ, प्रज्ञानम ब्रह्म भन्छ, अयम आत्मा ब्रह्म भन्छ। कसले? अनि भक्तले के भन्छ? अहम एकः न मे कश्चित् नाहम अन्यस्य कस्यचित् न तं पश्यामि यस्याहं तं न पश्यामि म, तिमीभन्दा मेरो कोही पनि छैन। कसले भन्दछ? भक्तले भन्दछ, गृहस्थले। त्यही भएर यदि मान्नुहोस् तपाईँले म परमात्मा हुँ भन्न सक्नु हुँदैन भने म परमात्माको सेवक हुँ भन्नुहोस्। यति हो क्या उपाय हो। यसलाई भन्दछन् कुर्वन्नेवेह कर्माणि, कर्म गर, पूजन गर, पाठ गर, जति तिमीलाई गृहोचित कर्म गर्नु छ गर, छोरा नातिलाई पाल, तर एउटा शर्त छ यसमा, केही पनि कामना नराखिकन गर। कुर्वन्नेवेह कर्माणि जिजीविषेत् शतं समा एवं त्वयि नान्यते त्वस्ति न कर्म लिप्यते नरे। यस्तो गर्यो भने त्यो कर्मले तिमीलाई बाँध्दैन। मलाई केही चाहियो भनेर गर्नुभयो भने त्यो कर्मले के गर्दछ? बाँध्दछ। मलाई केही चाहिएन भनेर गर्नुभयो भने, भैँसीकै सेवा गर्नुभएको छ भने पनि हो, दुधको आशा नराखिकन मेरो ड्युटी हो भनेर चाहिँ सेवा गर्नुभएको छ भने त्यसले के गर्दछ? बाँध्दैन। ईशोपनिषदले भनेको कुरो हो है, हाम्रो उपनिषदले भनेको, दोस्रो मन्त्रमा भनेको कुरो है यो। पहिलो मन्त्रमा के भनेको रहेछ? ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्जिथा मागृता कस्य सिद्धन महात्माको लागि भनेको रहेछ। दोस्रो मन्त्र हामी गृहस्थको लागि भनेको रहेछ हो। के गर तिमीले? कर्म गर। सोहम भन्न सक्दैनौ भने दासोहम भन। हो, म परमात्माको सेवक हुँ, मेरो परमात्मा भन्दा अरू कोही छैन। हो, परमात्मा भन्दा अन्य मेरो गति छैन। कृष्णात् परम किमपि तत्त्वमहं न जाने भनेको बुझ्नुहुन्छ? कृष्णभन्दा मैले अतिरिक्त केही जान्दै जान्दिनँ। हो, तिमी नै मेरा शरण्य हौ। नभए अरे पत्यु कामाय पति प्रिय भवति आत्मनस्तु कामाय, पतिले पनि मेरो रक्षा गर्दैन। हे भगवान्, तपाईँ नै मेरो के हो? वास्तविक पति हो। मीराबाईको विवाह भयो नि, सानैमा विवाह गर्दैका थिए कि बाल विवाह गरेपछि गाउँकाले सम्झाए, आमा बुवाले सम्झाए, यी ठाकुर जो छन् पति, यिनी हुन् तिम्रा पति भन्दाखेरि मीराले सोध्ने, मलाई पति भनेको त जसले रक्षा गर्दछ त्यसलाई पति भन्दछन्, मलाई यमराजले मार्न आयो भने यिनले रक्षा गर्दछन् भन्दाखेरि ठाकुरले भने मैले त सक्दिनँ, त्यसो भने कहाँका पति भयो त नि तिमी? हो, जसले मृत्युबाट बचाउँदछ, पाती रक्षति इति पति हो कि, जसले मृत्युको फन्दाबाट निकालेर तपाईँलाई पार गर्दछ त्यसलाई के भन्दछन्? पति भन्दछन्। भनेपछि भगवान् श्रीकृष्णले यो गर्न सक्नुहुन्छ, त्यही भएर मेरो त पति सोहोई, त्यही परब्रह्म परमात्मालाई नै मैले पति मान्छु, तिमीलाई त पति मान्दैन। कसले भन्नुभयो? मीराबाई हो। कसलाई पति मान्नुभयो उहाँले? भगवान् श्रीकृष्णलाई। किनकि उहाँले बुझ्नुभयो कसले रक्षा गर्दो रहेछ। हे भगवान्, तिम्रो भन्दा शरण्य मेरो अरू कोही पनि छैन भनेर तपाईँले बिन्ती गर्न सक्नुभयो भने कुर्वन्नेवेह कर्माणि जिजीविषेत् शतं समा एवं त्वयि नान्यथे त्वस्ति। यो दुईटा मन्त्र भयो होइन। एउटा बुझेर तर्ने भनेको पहिलो मन्त्र भयो, अनि गरेर तर्ने भनेको दोस्रो मन्त्र भयो। अब यहाँबाट नि फुत्किनु भयो कि निष्काम कर्म पनि गर्न सक्नु भएन, बुझ्न पनि सक्नु भएन, म को हुँ भनेर बुझ्न आउनुभएको त्यो बुझ्नु भएन। अनि कर्म गर्दाखेरि पनि निष्काम गर्न सक्नु भएन, कर्म त गर्नुभयो, छोरोको सेवा पनि गर्नुभयो, तर वृद्धावस्थामा सेवा गर्छ कि भनेर हो, भैँसीको सेवा त गर्नुभयो, दुध दिन्छ कि भनेर, खेतीको सेवा त गर्नुभयो, जग्गाको सेवा त गर्नुभयो, धान दिन्छ कि भनेर हो, आशा राखेर कर्म गर्नुभयो भने त्यो कर्मले पनि टार्दैन। अब के गर्ने होला? वृद्धावस्था भयो, मर्ने बेला भयो, हो, कसैले केही सुन्दैन, त्यो बेलामा के गर्नुहोस्? छोरा नाति भनेर नचिल्लाउनुहोस्, त्यो बेलामा परमात्माको अग्ने नय प्रार्थना गर्नुहोस्। त्यसलाई भन्छ, हे भगवान्, म कालो छु, लङ्गडो छु, लुलो छु, जस्तो पनि छु, म तिम्रै हुँ परमात्मा भनेर अन्तिम समयमा पनि परमात्माको चिन्तन गर्न सक्नुभयो भने मुक्ति हुन्छ। भगवान गीतामा भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम यो प्रयाति हो।
अन्तिम कालमा जीवनभर गर्न सकेन, तर अन्तिम समयमा श्रीराम भन्दै मर्यो भने, कुम्भकर्णले जीवनभर भगवानसित वैर गरे हो, अथवा रावणले भगवानसित जीवनभर के गरे? वैर गरे, मर्ने बेला श्रीराम भन्दै मरेका थिए, उनको मुक्ति भयो कि भएन? अन्तिम समयमा पनि तपाईँले परमात्माको ध्यान बनाउँदै जान सक्नुभयो भने त्यहाँबाट नि परमात्माले अब कस्तो जन्म दिलाएर हुन्छ तपाईँलाई तार्छ कि, फेरि राम्रो श्रेष्ठ कुलमा जन्म दिलाएर हुन्छ कि, एउटा अब धेरै जन्म दिलाउँछ तपाईँलाई अधोगति हुँदैन कि। अब तपाईँको त्यही जन्ममा मुक्ति हुन्छ त म भन्न सक्दिनँ हो। अब तपाईँलाई के योगभ्रष्ट बनाएर, योगभ्रष्ट भन्ने बुझ्नुहुन्छ, मतलब राम्रो संस्कारीको घरमा जन्म दिलाएर, राम्रो महात्मा बनाइदिएर, राम्रो राम्रो बुद्धि दिएर अनि तपाईँलाई के गर्नुहुन्छ? तारेरै छोडिदिनुहुन्छ। जहिलेसम्म तार्नुहुन्न तपाईँको पछाडि परे परै गर्नुहुन्छ। तर तपाईँले के गर्नुभयो भने एकचोटि पछाडि परिदिनु भयो, कहिले? मर्ने बेला हो। यसलाई भन्दछन् अन्तिम मन्त्रतिर खोज्नुभयो भने पाइन्छ, अग्ने नय सुपथाराए अस्मान विश्वानि देव वयुनानि विद्वान ज्योत्यस्मत् जुहुराण मेनो भूष्ठान्ते नम उक्तिम विधेम। यो अन्तिम मन्त्र छ, हो, अन्तिम अन्तिमतिर आउँछ। पहिलो मन्त्रको चिन्तन गरियो हामीले, दोस्रो मन्त्रको चिन्तन गरियो, अनि अन्तिम अन्तिमतिरको मन्त्र 17 नम्बर 18 नम्बरको मन्त्रको गरियो, चिन्तन गरियो। मतलब पहिलो मन्त्रले के भन्दो रहेछ ल भनौँ त, बुझेर तर हो, बुझेर तर्यो भने फाइदा छ, सक्दैनौ भने के गर? सेवा गरेर त्यसलाई प्रसन्न बनाएर तर हो, त्यति पनि सक्दैनौ भने प्रार्थना गरेर तर हो। तिनवटा बाटो कसले बताएको छ? हाम्रो उपनिषदले बताएको छ। कतिवटा बाटो बताएको छ? तिनवटा। तर्नलाई के के गर्नु पर्दो रहेछ कि सक्नुहुन्छ भने पहिलो नम्बरको के हो? बुझ्ने। बुझ्ने भनेको कसलाई बुझ्ने हो नि? उसको बिहा भयो कि भएन बुझ्ने होइन नि। म भनेको को यति बुझ्ने, अहम पदवाच्य बुझ्ने। अहम भनेको को हो? यो शरीर रहेनछ, यी इन्द्रिय रहेनछन्, यो अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष रहेनछ, योभन्दा पनि भित्रको तत्त्व रहेछ। यो बुझ्नुभयो भने हो। यसलाई कसरी बुझ्ने त भन्दाखेरि ओमको भाषामा बुझ्ने। अब तैत्तरीयोपनिषद आउँछ, के भन्दछ उसले? ओमको भाषामा आफूलाई बुझ्नुहोस् त सहज हुन्छ हो। म जाग्रत पनि होइन, यही त होइन ओम, म स्वप्न पनि होइन, म सुसुप्त पनि होइन, म त म नै हुँ हो। राम्रो म जति राम्रो त कोही पनि छैन हो, म जति राम्रो त कोही पनि छैन। कसरी बुझ्ने हो? यस छन्दसाम ऋषभः विश्वरूप उपनिषद आयो। छन्द भनेको वेद, वेदमा सर्वश्रेष्ठ छ के? ओमकार। धेरै अक्षरहरू छन् वेदमा, धेरै शब्दहरू छन् वेदमा, तर ती सबै शब्दहरूभन्दा श्रेष्ठ के छ? ओमकार छ। किनकि यो विश्वरूप मतलब पुरै विश्वलाई यसले समेटेको छ आफूभित्र। हामी चिन्तन गर्दै थियौँ, यसैको चिन्तनमा अल्झिएका थियौँ हामीहरू हो। शिक्षावली सकेर हामी यसमा हिँड्ने कोसिसमा थियौँ, बुझ्नुभयो। शिक्षावलीमा हामीले कसरी पाठ गर्नुपर्दो रहेछ, कसरी बाँच्नु पर्दो रहेछ जान्यौँ। भोलि चिन्तन गरौँला त्यसको अगाडि। यस छन्दसा भनेको वेदमा, ऋषभ भनेको श्रेष्ठ छ। यहाँ भन्नुहुन्छ जसरी गाईहरूमा साँडे हुन्छ नि, त्यो श्रेष्ठ हुन्छ। स्वर्गद्वारीमा जानुभयो भने 500-600 गाईहरू छन्, तिनी चर्न जान्छन्। चर्न गएपछि एउटा साँडे हुन्छ एउटा होलमा, अनि त्यो साँडेले बा गरेपछि सबै अब जाने बेला भएछ भनेर अनि उनको वरिपरि वरिपरि भएर बस्छन्, बुझ्नुभयो। अनि ऊ अगाडि अगाडि हिँड्छ अनि सबै पछि पछि आउँछ, बुझ्नुभयो। जसरी गाईहरूमा के श्रेष्ठ हुन्छ? साँडे। मुकुन्द त्यो मै मार्जीको पालामै एउटा साँडे थियो, त्यसको परम्परामा अहिले मुकुन्द भन्ने एउटा नाम राखेको रहेछन् साँडेको हो। ऊ अहिले बुढो भइसक्यो, अब त जाँदैन ऊ, तर उसले आफ्नो जवानीमा के गर्थ्यो? सबलाई हाँकेर लाने अनि सबलाई हाँकेर लिएर आउने हो।
हो, गएर आफू अगाडि लाएर हिँड्ने, अनि काहीँ आपत्ति पऱ्यो केही पऱ्यो भने जुझ्ने भिड्ने हो। अनि जाने बेला भयो फर्किने बेला भयो भने अरू सबै चर्नमा व्यस्त हुन्छन्, अनि माथि डाँडा गएर आफ्नो भाषाले चिल्लाउने, चिल्लाएपछि उसको वरिपरि सबै आउँछन्, गिन्ती गर्ने, अनि गिन्ती गरेर अनि लिएर हिँड्ने। मुकुन्द भन्ने साँडे अहिले पनि छ, एउटा आँखा कसैले फोर्दै रहेछन् अहिले त, हो। त्यस्तो गर। जसरी गाईहरूमा ऋषभ भनेको साँडे श्रेष्ठ मानिन्छ, त्यस्तै प्रकारले वेदमा सबैभन्दा श्रेष्ठ भनेको के हो? ओमकार हो। किनकि भाष्यकारको वचन हो, किनकि यो विश्वरूप, विश्व सबैलाई समेटेको छ ओमले, त्यही भएको। कसरी समेटेको छ? ओममा तिनवटा अक्षर छन् कि अ, उ अनि म। सधैँ भनेको चिज हो। अले जाग्रतलाई समातेको छ, उले स्वप्नलाई समातेको छ, मले सुसुप्तिलाई समातेको छ। हो। यदि समाते पुरै समातियो, अलि समातिएन। एउटा अले पनि नभनिने, मले पनि नभनिने, उले पनि नभनिने चिज लुकेर बसेको छ यहाँ। हो। म जाग्रत, म स्वप्न, म सुसुप्तभन्दा जाग्रत गयो, स्वप्न आयो, स्वप्न गयो, सुसुप्ति आयो। तर म जाग्रत, म स्वप्न, म सुसुप्तभन्दा म गएन। हो। ओमले त्यो मलाई नै भन्यो कि, बुझ्नुभयो? अनि यो म यो धारालाई नै भन्यो। यस खासियत हेर्नुहोस् न, यसको राम्रोपन हो। यो देखिएको जगतलाई नै भन्यो, कल्पना गरेको स्वप्नको जगतलाई पनि भन्यो, सुसुप्तिको जगतलाई पनि भन्यो, भन्यो कि अ उ मले भन्यो। अनि भन्नै नसकिनेलाई पनि के गर्यो? लुकाएर भन्यो। म अक्षर छैन नि त्यो मलाई भन्नलाई। एउटा स्वप्न दुईवटा म छन्, फेरि त्यसले झुक्काउँछ है। एउटा सुसुप्तिलाई भन्नलाई म छ, त्यो मको चर्चा गरेको होइन हामीले। म जाग्रत, म स्वप्न, म सुसुप्तमा म छ दुईवटा, म ओम, म अ, म उ, म म, बुझ्नुभयो? म अ, अ उ म छ होइन। अब अमा पनि म लगाउने हो नि, उमा पनि म लगाउने हो, ममा पनि म लगाउने हो। त म अ, म उ अनि म अनि म, कतिवटा म रहेछन्? चारवटा म छन् हो, होइन? म अ को म एउटा भयो, म उ को म दोस्रो भयो, म मको तिनवटा यो भयो कि एउटा त्यो एउटा म छ नि, त्यो चार चार यतापट्टिको त्यो मले त वाच्य हो, त्यसले त भनेको छ, कसलाई भनेको छ? सुसुप्तिलाई भनेको छ। त्यो मको चर्चा होइन नि, यो म एउटा लाइन बनेको छ नि, हो। त्यो कसैले भनेको छ त्यहाँ? ओमभित्र छ त्यो। त्यो म, यो तिनवटा म ओमभित्र छ छैन? ओमभित्र भएको त त्यो चौथो म हो, त्यसलाई त हामीले चर्चै गरेका छैनौँ। त्यो चिजलाई भनिएको छ कि छैन? त्यो पनि भनिएको छ। अनि सुसुप्ति भनिएको छ कि छैन? त्यो पनि भनिएको छ। कति फुर्तिलो, कति चलाखिलो रहेछ भन्नुहोस् त यो ओम। खुब चतुर छ यो ओमले, धेरै चिजलाई समेटेको छ। त्यही भएर यसलाई के भन्दछन्? विश्वरूप। ओमभित्र नआएको चिज दुनियाँमा होस् यो त सम्भवै छैन। हो, नभनिने चिज पनि भनेको रहेछ। यसलाई बुझ्न अलिक गाह्रो छ, यसलाई बुझेको बेडा पार हुन्थ्यो। मैले कति कोसिस गरेको छु, सकेँ। भन्ने मले भनेको छ एउटा म त छँदैछ, नभनिने जो आत्मतत्त्व छ, चेन्ज नहुने तत्त्व छ, नबदलिने तत्त्व छ, त्यसलाई पनि अनुभूति गराइरहेको छ कि त्यो म त बदलेको छैन, त्यसको नि अनुभूति गराइरहेको, शब्दले भनेको छैन, अनुभूति गराएको छ।
म त बदलियो।
हुन्छ नि, कुनै कुनै चिज वाक्यले भनिन्छ, कुनै कुनै चिज अनुमान गरिन्छ नि। पर्वतमा धुवाँ छ कसैले भन्यो भने धुवाँ देख्नुभयो कि तपाईँले, अनि आगोको अनुमान भयो, बुझ्नुभयो? पर्वतमा के छ भने उसले धुवाँ छ भन्यो भने धुवाँको ज्ञान कसरी भयो? शब्दद्वारा भयो, देखेर भयो। तर आगो छ भन्ने ज्ञान हुन्छ कि हुँदैन नि त्यहाँ? त्यो आगो छ उसले भनेको थियो, तर पनि ज्ञान भयो कि भएन? हो, यो चिजलाई बुझ्नुहोस्।
आगो छ उसले भनेको छैन, तर पनि बुझिएको छ। अ उ मले मलाई भनेको छैन, म वाला म के त्यो जाग्रतवाला म होइन, म वाला मलाई राम्रो मलाई भनेको छैन, तर पनि बुझिएको छ। कति बाठो रहेछ ओम, हेर्नुहोस् हो। यसलाई बुझ्नुभयो भने हो। अनि यसमा के बुझ्ने हो? अ गयो ऊ आयो, ऊ गयो म आयो, म पनि फेरि जान्छ, फेरि के आउँछ? अ आउँछ। बिहान जाग्नुहुन्छ नि फेरि हो। अनि फेरि अ जान्छ ऊ आउँछ, ऊ जान्छ म आउँछ, म जान्छ फेरि भोलिपल्ट हो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो घुमेको घुमै छ, तर यो जसका तस छ, चेन्ज नै भएको छैन, बदलिएकै छैन, यो धारो के भएको छैन। म जाग्रत भन्दा नि म थियो, म स्वप्न भन्दा नि म थियो, म सुसुप्त भन्दा नि म थियो, यो कहीँ पनि बदलाव भएको छैन। यो हो परमात्मा, यो हो ब्रह्म, यो हो जगत। यसरी खाका ताने मैले। अब कति बुझ्ने भयो? मैले पहिला पनि चिन्तन गरेको थिएँ। यो के हो? नबदलिनेवाला, अपरिवर्तनीय, भन्न नसकिनेवाला, अनुभवमा मात्रै आउनेवाला। यो मको धारो यो भयो, यो भन्न सकिनेवाला, परिवर्तन हुनेवाला, नाश हुनेवाला। यति बुझ्नुभयो भने ओमकार बुझ्नुभयो, यति बुझ्नुभयो भने माण्डुक्य उपनिषद बुझ्नुभयो, यति बुझ्नुभयो भने दशोपनिषद बुझ्नुभयो, यति बुझ्नुभयो भने 108वटा उपनिषद बुझ्नुभयो, यति बुझ्नुभयो भने 1180वटा उपनिषद बुझ्नुभयो, यति बुझ्नुभयो भने 1 लाखवटा मन्त्र वेदको बुझ्नुभयो, यति पढ्नुभयो भने सारा संसारलाई बुझ्नुभयो हो। किनकि सारा संसारको रहस्य भनेको के हो? वेद हो। वेदको रहस्य के हो? उपनिषद हो। उपनिषदको रहस्य के हो? 108वटा उपनिषद हुन्। 108वटा उपनिषदको रहस्य के हो? 10वटा उपनिषद हुन्। 10वटा उपनिषदको रहस्य के हो? माण्डुक्य उपनिषद हो। माण्डुक्य उपनिषदको रहस्य के हो? यो मैले जो तपाईँलाई भने ओमकार, त्यही नै हो। कति ठुलो रहेछ यो ओमकार, मान्नुहोस् त। हो, दुधको सार होइन, घाँसको सार, दहीको सार, दुध भयो, दुधको सार दही भयो, दहीको सार घिउ भयो, घिउको सार पनि हामीले चिन्तन गरेका थियौँ आज, मण्ड अरे तर अरे। त्यस्तै प्रकारले ओम भनेको त सारा जगतको सार के भयो? अब यसरी बुझौँ है, अलि त्यो गाह्रो भाषा भन्न सजिलो भाषा। प्रजापति लोकान अभ्यतपत, प्रजापतिले यो सारा लोकलाई मथ्नु भएछ क्या एकचोटि। प्रजापति भनेको ब्रह्माजीले, जसरी तपाईँले दही मथ्नुहुन्छ नि त्यस्तै प्रकारले यो सारा लोकलाई मथ्नुभयो। केलाई? लोकलाई। लोकलाई मथ्दाखेरि त्यहाँबाट त्रयी विद्या सम्प्रास्रवत, त्रयी विद्या भनेको वेदलाई भन्छन्, त्यहाँबाट वेद उत्पन्न भयो। यो सारा लोकलाई मथ्दाखेरि के निक्लियो? वेद निक्लियो। अनि ताम अभ्यतपत, त्यसको फेरि के गर्नुभयो? मन्थन गर्न थाल्नुभयो प्रजापति ब्रह्माजीले। तस्या अभितप्ताय एतानि अक्षराणि सम्प्रासवन्त भू भुव शुभ इति हो। त्यो वेदको पनि मन्थन गर्दाखेरि तिनवटा ऊ निक्लिए, व्याहृति भू भुव सु के अरे शुभ, शुभ भन्छ यहाँ शुभ लेखिएको छ हो, शुभ नै भन्न पाउनुहुन्छ है। भू भुव शुभ हो, यो निक्लियो। के मथ्दाखेरि? वेद मथ्दाखेरि। अनि वेदलाई त्यो तिनवटा मन्त्रलाई फेरि मथ्दाखेरि ओमकार सम्प्रासवत, ओमकार निक्लिएको। के केलाई मन्थन भयो? जगतलाई मन्थन हुँदाखेरि के निक्लियो रे? वेद। अनि वेदलाई मथ्दाखेरि के निक्लियो? भू भुव शुभ, यो व्याहृति निक्लियो। अनि व्याहृतिलाई पनि राखेर मथ्दाखेरि के निक्लियो? ओमकार निक्लियो। त्यही भएर यो ओमकार जति श्रेष्ठ त कुनै पनि छैन। जसरी मण्डभन्दा श्रेष्ठ कुनै छ? मण्ड भनेको घिउको तर हो, त्योभन्दा श्रेष्ठ कुनै छ दुनियाँमा? हो। दुध घाँसभन्दा श्रेष्ठ दुध, दुधभन्दा श्रेष्ठ दही, दहीभन्दा श्रेष्ठ घिउ, घिउ नौनी भन्नुहोस् अझ, नौनीमा पनि घिउ के अरे मोहीका दानाहरू परेका हुन्छन् हो, त्यसलाई फेरि तताउनु भयो भने घिउ, मोहीको सार हो कि होइन? त्यो बिलाउने भन्छ नि के भन्छ फ्यालेसी, अनि त्यो पवित्र भयो कि भएन? भयो, सार भयो हो। मान्नुहोस् तपाईँको नौनी 2 किलो छ भने घिउ 1.5 किलो निक्लिन्छ होला हो, भनेपछि अलिकति खराबी रहेछ त्यहाँ पनि हो। अब त्यो घिउमा पनि एउटा तर लाग्छ, त्यो तरलाई निकालेर एक ठाउँ राख्नुभयो भने त्यहाँभन्दा के भेटिँदैन? सार तत्त्व भेटिँदैन। के भेटिन्छ?
भेटिँदैन। त्यस्तै प्रकारले ओमकारभन्दा माथिल्लो तत्त्व भेटिँदैन। जसरी यति बुझौँ आज, जसरी लोकमा घिउको तरभन्दा सार तत्त्व भेटिँदैन, त्यसै जगतमा मतलब हिँड्दा त्यस्तै प्रकारले अध्यात्ममा हिँड्दा ओमभन्दा श्रेष्ठ तत्त्व भेटिँदैन हो। जगतमा हिँड्दा मण्डभन्दा सार तत्त्व जसरी भेटिँदैन, त्यस्तै प्रकार अध्यात्म भनेको आफूलाई खोज्दा, जगतलाई खोज्दा सबभन्दा श्रेष्ठ चिज के रहेछ? मण्ड। आफूलाई खोज्दा सबभन्दा श्रेष्ठ चिज के रहेछ? ओमकार रहेछ। यो ओमकार फेरि पनि बुझौँला, भोलि पनि बुझौँला, होइन? भोलिबाट फेरि हाम्रै उपनिषद चल्छ, त्यही भएर समयमा आउनु माग त मैले गरिराख्दछु। हरि ओम। पूर्णमदः ओम सन्नो मित्रः संवरुणः